श्रम स्वीकृति नलिई वैदेशिक रोजगारीमा जाँदा आइपर्ने समस्याहरू। कसैले पनि श्रम स्वीकृति नलिई वैदेशिक रोजगारीमा जानु हुँदैन। यदि तपाईँ श्रम स्वीकृति नलिई वैदेशिक रोजगारीमा जानुभयो भने निम्न समस्याहरू आइपर्न सक्छ। 1. दलालबाट ठगिने। 2. मानव तस्करी तथा बेचबिखनमा पर्न सक्ने। 3. भनिएको भन्दा फरक र जोखिमयुक्त काम गर्नुपर्ने अवस्था आउन सक्ने। 4. दुर्घटना वा अन्य कारणले समस्यामा पर्दा उद्धारमा समस्या हुने। 5. रोजगारीका क्रममा शारीरिक, आर्थिक, मानसिक वा अन्य शोषणमा पर्ने जोखिम हुने। 6. श्रम स्वीकृति नलिई वैदेशिक रोजगारीमा जाँदा आर्थिक सहायता र सुविधाबाट वञ्चित हुनुपर्ने। त्यसकारण श्रम स्वीकृति लिई मात्र वैदेशिक रोजगारीमा जाने गर्नुपर्छ। मेनपावर मार्फत वैदेशिक रोजगारीमा जाँदा मेनपावरले नै श्रम स्वीकृति निकालिदिन्छ। व्यक्तिगत तवरले वैदेशिक रोजगारीमा जाने भए पनि श्रम स्वीकृति लिनु आवश्यक पर्दछ। वैदेशिक रोजगार विभाग अन्तर्गतका कार्यालयबाट श्रम स्वीकृति प्राप्त गर्न सकिन्छ। श्रम स्वीकृति वैदेशिक रोजगार विभाग अन्तर्गतको काठमाडौँ र प्रदेशस्थित धनगढी, सुर्खेत, पोखरा, बुटवल, जनकपुर र विराटनगरको कार्यालयबाट दिइन्छ। सामान्यतया श्रम स्वीकृति 2 वर्षका लागि हुन्छ, तर मौसमी कामदारका लागि स्थानीय तहको सहजीकरणमा 3 महिनादेखि 1 वर्षको भिजा जारी हुने व्यवस्था पनि रहेको छ। पुनः श्रम स्वीकृति गन्तव्य मुलुक स्थित कूटनैतिक नियोगबाट समेत प्राप्त गर्न सकिन्छ। सोका लागि कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने रकम र बिमाको प्रिमियम कूटनैतिक नियोग वा विद्युतीय माध्यमबाट सम्बन्धित नेपाली निकायमा बुझाउनुपर्छ।